दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पको पछिल्लो अपडेट लिएर यहाँ सामु उपस्थित भएका छौं। सकेसम्म अहिलेसम्म कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। दुखद खबर, जाजरकोट र रुकुम पश्चिममा भूकम्प अपडेट, मृत्यु हुनेको संख्या 132 पुगेको प्रसंगबाट। जाजरकोट केन्द्र बिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 132 पुगेको छ। खोजी कार्य भने जारी रहेको छ। शुक्रबार मध्यराति 11:47 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टरको गएको भूकम्पको कारण 132 जनाको मृत्यु र 140 जना घाइते भएको नेपाल प्रहरीले जानकारी दिएको छ। जाजरकोटमा मात्रै 95 जनाको मृत्यु र 55 जना घाइते भएका छन्। रुकुम पश्चिममा 37 जनाको मृत्यु र 85 जना घाइते भएका छन्। उद्धारको लागि तीनवटै सुरक्षा निकायको टोली घटनास्थलमा खटिएका छन्। अहिले उद्धारका लागि 1200 भन्दा बढी सुरक्षा कर्मीहरू परिचालन गरिएका छन्। नेपाल प्रहरीका 800 भन्दा बढी प्रहरी कर्मचारीहरू परिचालन गरिएको छ। नेपाल प्रहरीको तर्फबाट रुकुम पश्चिममा डीएसपीको कमान्डमा 320 जना र जाजरकोटमा डीएसपीको कमान्डमा 450 जनाको टोली खटिएको छ। कर्णाली प्रदेश प्रहरी गण सुर्खेतबाट 36 जनाको प्रहरी टोली जाजरकोटका लागि हिँडेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यसैगरी भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा केही स्थानमा संचार सम्पर्क र यातायात सेवा नहुँदा खोज तथा उद्धारमा कठिनाई भएको छ। ती जिल्लाको लागि केही दुर्गम स्थानमा संचार सुविधा नभएको र सड़क नपुगेको तथा सड़क पुगेका स्थानमा पनि पहिरोले बाटो अवरुद्ध भएको कारण खोज तथा उद्धारमा कठिनाई भएको छ। कतिपय ठाउँमा संचार सुविधा रहेको छैन। संचार सुविधा भएका केही स्थानमा सम्पर्क भइरहेको छैन। जिल्ला प्रशासन कार्यालय जाजरकोटका सूचना अधिकारी हरिश्चन्द्र शर्माले जानकारी दिएका छन्। जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्प प्रभावितहरूको उपचारका लागि सुदूरपश्चिम सरकारले चिकित्सक र औषधि पठाउने भएको छ। अहिले बिहान मुख्यमन्त्री कार्यालयमा बसेको आकस्मिक मन्त्री परिषद बैठकले प्रभावित क्षेत्रमा चिकित्सक र औषधि पठाउने तयारी गरेको हो। यसैगरी जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि नेपाली कांग्रेसले 50 लाख रुपियाँ नेपाल सरकारलाई उपलब्ध गराउने भएको छ। मुख्य सचिव कृष्ण पौडेलले आज शनिबार विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएका हुन्। विज्ञप्ति मार्फत कांग्रेसले स्वदेश र विदेशमा रहेका सबैलाई तन, मन र धनका साथ खुल्ला हृदयले मानवीय सेवाको अभियानमा जुट्न पनि अपील गरेको छ। भूकम्प पीडितको उद्धार, उपचार र राहतबारे आवश्यक निर्णय लिन उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा आकस्मिक बैठक बसेको छ। बिहान 10 बजे गृह मन्त्रालयमा बसेको बैठकमा स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय, भौतिक योजना मन्त्रालय, संघीय मामिला मन्त्रालय, नेपाली सेना र मातहतका सुरक्षा निकाय तथा उद्धार संयन्त्रको प्रतिनिधित्व रहेको हो। भूकम्पले जाजरकोट र पश्चिम रुकुमका कतिपय ठाउँमा अकल्पनीय मानवीय र भौतिक क्षति भएपछि सुरक्षा संयन्त्रहरू रातिदेखि नै उद्धारमा जुटेका छन्। गृह मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत प्रारम्भिक राहत सामग्री पठाइसकेको पनि प्रवक्ता नारायण भट्टराईले जानकारी दिएका छन्। उद्धार, उपचार र राहतका लागि स्वास्थ्य कर्मी, उद्धार कर्मी र राहत सामग्री लिएर नेपाली सेनाका 3 हेलिकप्टर, नेपाल वायु सेवा निगमको एक जहाज जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रतर्फ लागेका छन्। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लका अनुसार औषधि, स्वास्थ्य कर्मी र राहत सामग्री लिएर सेनाको स्काई ट्रक, स्वास्थ्य कर्मी लिएर अर्को हेलिकप्टर जाजरकोट र रुकुम पश्चिम प्रभावित क्षेत्रमा पुगेको बताएका छन्। त्यस्तै स्वास्थ्य र सामग्री सहित नेपाल वायु सेवा निगमको ट्विन अटर जहाज चौरजहारी विमानस्थलमा पुगेको छ। हामी विमानस्थलमा बसेर उद्धार, उपचार र राहतको संयोजन गरिरहेका छौं। स्वास्थ्य कर्मी, औषधि, राहत सामग्री लिएर 3 हेलिकप्टर गइसकेका छन्। अरू जहाज पनि जाने तयारीमा रहेका छन्। त्यस्तै कर्णाली प्रदेश सरकारले सुर्खेतबाट स्वास्थ्य कर्मी र औषधि बोकेर एक हेलिकप्टर पठाइएको मुख्यमन्त्री राजकुमार शर्माले जानकारी दिएका छन्। यसैगरी उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावितको जीवन रक्षा नै पहिलो काम भएको बताएका छन्। आज सुर्खेत विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले भूकम्पबाट घाइतेहरूको जीवन रक्षा नै पहिलो दायित्व भएको बताउँदै त्यसका लागि सम्पूर्ण स्रोत र साधन परिचालन गरिएको जानकारी दिएका छन्। रक्षा मन्त्री समेत रहेका खड्काले घाइतेहरूको उपचारको लागि काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रक र MI-17 helicopter लगायत 3वटा हेलिकप्टर उद्धार तथा राहतमा प्रयोग भइरहेको जानकारी दिएका हुन्। गैराती 11:47 बजे जाजरकोट रामीडाँडा केन्द्र भएर 6.4 म्याग्निच्युडको भूकम्पमा परी समाचार संकलन।
गर्दै गर्दाको समय अवधिसम्म 132 जनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ। भूकम्पमा परी जाजरकोट नलगाँडकी उपमेयर सरिता सिंह ठकुरीको पनि मृत्यु भइसकेको छ। सदरमुकाम खलङ्गा स्थित माथिल्लो थाप्लेमा सुतिरहेको अवस्थामा घर भत्किँदा उनको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिएका छन्। डीएसपी श्रेष्ठका अनुसार घटनास्थलबाट उद्धार गरी उपचार गर्न जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै सिंहको मृत्यु भएको हो। आउजाउ गर्दा सजिलो होस् भनेर उनले जिल्ला सदरमुकाममा नै कोठा भाडामा लिएर बसेकी थिइन्। नेपाली कांग्रेस जाजरकोट जिल्ला कार्य समितिका सहसचिव छवि पन्तका अनुसार उनी युएनडीपीको कार्यक्रम र पारिवारिक जमघटमा सारिक हुन हिजो मात्रै सदरमुकाम आएकी थिइन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा उद्धार र राहतमा खटिन सबैलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले घाइतेहरूलाई शीघ्र उद्धार र उपचारको प्रबन्ध गर्न आग्रह गरेका हुन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट केन्द्रबिन्दु भएर गैराती गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताएका छन्। राष्ट्रपति पौडेलले विपदको यस घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतको काममा जुट्न सरकार लगायत सम्बन्धित सबैलाई अपील गरेको राष्ट्रपति कार्यालयले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको अवस्थाको जानकारी लिएका छन्। जिल्ला अस्पताल जाजरकोट पुगेर उनले घाइतेहरूलाई भेटेका हुन्। गैरातीको भूकम्पमा परी जाजरकोटमा मात्रै 95 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीसँगै वीर हस्पिटल र ट्रमा सेन्टर, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी अस्पतालका डाक्टरहरू स्वास्थ्य सामग्री सहित प्रभावित क्षेत्र पुगिसकेको र तत्काल उपलब्ध केही राहत सामग्री पनि हेलिकप्टर र जहाज मार्फत पठाइएको प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। गृह मन्त्रालयले पनि प्रभावित जिल्ला मात्र नभई आसपासका जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत पनि उद्धार र राहतमा सहभागी बन्न निर्देशन दिएको छ। भूकम्पबाट घाइते भएका जाजरकोट नलगाडका 7 जना घाइते र 7 जना कुरुवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सवार हेलिकप्टरबाट उद्धार गरिएको छ। घाइते तथा कुरुवाहरूको प्रधानमन्त्री सवार हेलिकप्टर मार्फत सुर्खेत लगिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका हुन्। प्रचण्ड भूकम्पले केन्द्रबिन्दु बनाएको जाजरकोटको स्थलगत अवलोकन पछि रुकुम पश्चिमतर्फ लागेका छन्। भूकम्पमा परी जाजरकोटको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। गैराती 11 बजे जाजरकोटको बारेकोट 1 रामीडाँडा आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोटको सदरमुकाम खलङ्गा सहित नलगाड, बारेकोट लगायतका क्षेत्रमा क्षति पुगेको छ। साथै छिमेकी जिल्ला रुकुम पश्चिममा पनि मानवीय र भौतिक क्षति भएको विवरणहरू प्राप्त भइरहेका छन्। घाइतेहरूले अस्पताल भरि भराउ रहेको छ। गम्भीर घाइतेहरूलाई नेपालगंज सुर्खेततर्फ रिफर गरिएको छ। मानिसहरू रातिदेखि नै खुल्ला ठाउँमा बसिरहेका छन्। उनीहरूलाई राहत वितरणको प्रयास पनि भइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माले जानकारी दिएका छन्। गैराती गएको भूकम्पले रुकुम र जाजरकोट सडक मार्गका विभिन्न सडक खण्डहरूमा सानो पहिरोहरू खसेका छन्। कतिपय सानो पहिरो पन्छाइसकिएको छ भने कति पहिरो हटाउने काम भएको जानकारी प्राप्त भएको छ। यसैगरी आईसीसी विश्वकप टी20 को एसिया छनौट अन्तर्गत आइतबार हुने फाइनल खेलको टिकटबाट उठेको रकमको 50% भूकम्प पीडितको सहयोगका लागि प्रदान गरिने नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको छ। क्यानले शनिबार सूचना निकाल्दै नेपाल र ओमान बीच आइतबार हुने फाइनल खेलको टिकटबाट उठेको रकमको 50% भूकम्प पीडितको लागि सहयोग प्रदान गरिने घोषणा गरेको हो। गैराती जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा सयौं मानिसले ज्यान गुमाएका छन् भने हजारौं मानिस घाइते भएका छन्। यही क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार राति नेपालमा आएको भूकम्पले गरेको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै भारतका प्रधानमन्त्री मोदीले नेपालमा गएको भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले भारत सरकार यो पीडामा नेपाली जनतालाई साथ दिन तयार रहेकाले सबै सहयोग गर्न तयार भएको जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। होला।